सहकारी ठगी प्रकरणको छानबिन गर्न माग गर्दै नेपाली कांग्रेसले सदनमा गर्दै आएको अवरोध हटाउन बिहिबार बिहानैदेखि प्रयास भए। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेस, एमाले र राजसभाका नेताहरूसँग पटक पटक परामर्श गर्नुभयो। अर्कोतर्फ सभामुख देवराज घिमिरेले औपचारिक अनौपचारिक प्रयास जारी राख्नुभयो। सभामुख घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग बिहान आफ्नै कार्यकक्ष सिंहदरबारमा औपचारिक छलफल राख्नुभयो। यो बैठकमा नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि नै छानबिन गर्नुपर्ने अडान कायमै राखेपछि कुनै सहमति भएन। 11 बजे प्रतिनिधि सभाको बैठक बोलाइएको थियो। त्यसअघि सभामुखले पुनः मुख्य दलका प्रमुख सचेतक सचेतकहरूसँग बैठक संसद भवनमै राख्नुभयो। दलहरूका अडान कायमै रहेपछि संसद अघि बढ्न स्थिति भएन। प्रधानमन्त्री पुष्पकमल दाहालले सभामुखसँग टेलिफोन संवाद गर्नुभयो र बैठक 4 बजेसम्मका लागि सूचना टाँस गरेर स्थगित भयो। अर्कोतर्फ प्रधानमन्त्री दाहालले कांग्रेसका नेताहरूसँग औपचारिक अनौपचारिक संवाद गरिरहनुभएको थियो। त्यस क्रममा सहकारी ठगी छानबिन गर्न समिति गठन गर्न प्रधानमन्त्री दाहाल लचक हुनुभयो। कांग्रेस पनि गृहमन्त्री लामिछानेलाई बोल्न दिन तयार भयो, तर त्यो विषय शीर्ष नेताहरूबीच बैठक बसेर टुङ्गो लगाउने सहमति भयो। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच पनि अनौपचारिक संवाद भइरहेको थियो। उहाँहरू दुवैजना 11:30 बजे संसद भवनमा पुग्नुभयो। दुवै नेताले केही बेर सभामुखसँग छलफल गर्नुभयो। प्रधानमन्त्री दाहाल त्यहाँबाट मन्त्री परिषदको बैठकका लागि दिउँसो 1 बजे सिंहदरबार जानुभयो भने एमाले अध्यक्ष ओली निवास फर्कनुभयो। अब सहकारी ठगी छानबिन गर्न समिति पनि बन्ने र सदन पनि सहज हुनेमा नेताहरू ढुक्क जस्तै थिए। नेताहरू आआफ्नो दलभित्र थप छलफलमा जुटे। मन्त्री परिषदको बैठक सकिए लगतै शीर्ष नेताहरू सिंहदरबारमा बस्ने तय भए पनि बैठक बस्न सकेन। त्यसपछि कांग्रेस नेताहरू संसदीय दलको कार्यालयमा आन्तरिक छलफलमा जुटे। त्यो छलफलमा कांग्रेसमा गृहमन्त्री लामिछानेमाथि नै छानबिन हुनुपर्ने कुरा उठ्यो। यही कुरा लिएर नेताहरू 3:30 बजे संसद भवन पुगे। छानबिन समिति गठनको सहमति नजिक पुगेर पनि समितिको कार्यक्षेत्रलाई लिएर यो विषय छायामा पर्यो। त्यसपछि पनि सभामुखले संसद बैठक सहज बनाउने भन्दै प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्नुभयो। सहमति जुट्न नसकेपछि 4 बजे बोलाइएका बैठक राख्न ढिला भइसकेको थियो। साँझ 6 बजे सभामुखले जबरजस्त प्रतिनिधि सभा बैठक सञ्चालन गर्न खोज्नुभयो, तर कांग्रेसको अवरोधपछि बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। दिनभरि जसले जस्तो प्रयास गरे पनि सत्तारूढ घटक, प्रतिपक्ष र सभामुख सदन सञ्चालन गर्न असफल भएका छन्। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।